In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस् हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाई दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनुपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
विज्ञान र प्रविधि आधुनिक विकासको मेरुदण्ड मानिन्छ। विज्ञानको अवधारणाले हरेक वर्गका मानिसको मन जित्न सफल भएको छ। नेपालमा विज्ञान प्रविधिमा लगानी बढाएर यस क्षेत्रलाई प्राथमिकता दिएमा देशको विकासमा अझ बढी मद्दत पुग्न सक्छ। यो प्रतिस्पर्धाको दुनियाँमा विज्ञान र प्रविधिको उपयोग अनिवार्य जस्तै भएको छ। नेपाल साइन्स ओलम्पियाड पनि विज्ञान र प्रविधिको क्षेत्रमा विद्यार्थी तथा युवालाई अझ बढी सचेतना जगाउन स्थापना भएको छ। यसैबीच राजधानीमा नेपाल साइन्स ओलम्पियाडले साइन्स ओलम्पियाड 2015 सम्पन्न गरेको छ। देशका विभिन्न कलेजले उठाएका विद्यार्थीहरूबीच दुई चरणको छनौट पार गरी उत्कृष्ट भएका विद्यार्थीलाई एक कार्यक्रमबीच सम्मान गरिएको थियो। विद्यार्थीहरूको प्रतिभा उजागर गर्नुका साथै विद्यार्थी वर्गमा हौसला प्रदान गर्ने उद्देश्यले नेपाल साइन्स ओलम्पियाडले विगत वर्षदेखि नै साइन्स ओलम्पियाड गर्दै आएको छ। विज्ञानको प्रतिभाहरूको खोजी गर्ने यस कार्यक्रमबाट उत्कृष्ट विद्यार्थीहरूलाई अध्ययनमा थप टेवा पुग्ने बताइएको छ। नेपालमा विज्ञान प्रविधि अनुसन्धानलाई जगैदेखि बलियो बनाउन साइन्स ओलम्पियाड गर्दै आइरहेको नेपाल साइन्स ओलम्पियाडका अध्यक्ष गणेश शाहले जानकारी दिनुभयो।
अब यो कार्यक्रम हामीले नेपालमा विज्ञान प्रविधि अनुसन्धानलाई जगैदेखि बलियो बनाउनको लागि भनेको स्कुलदेखि कलेजदेखि नै जग बनाउनको लागि चाहिँ विज्ञानको विषय सम्बन्धी हामीले चाहिँ चेतना अभिवृद्धि गर्ने र त्यसको लागि हामी चाहिँ एउटा एक किसिमको परीक्षा लिन्छौँ र त्यसको चाहिँ पहिलो टायर हुन्छ र सेकेन्ड टायर हुन्छ, त्यसपछि विजेताको घोषणा गर्छौँ। त्यो मूल रूपमा मुलुकको विकासको लागि हाम्रो जुन जसलाई विकास भन्छौँ नि, त्यो कुनै पनि मुलुकको समृद्धि विकास गर्नको लागि चाहिँ त्यो देशमा चाहिँ विज्ञान प्रविधिको आविष्कार विकास कति छ, त्यो देशमा प्रति व्यक्तिमा कति वैज्ञानिक छ, त्यो देशमा प्रति देशमा कतिको विज्ञानमा लगानी छ, त्यो देशमा कतिको अनुसन्धानको संस्कृति छ, यो सबै बढावा दिनको लागि चाहिँ हामीले यो गत 4 वर्षदेखि चाहिँ नेपाल साइन्स ओलम्पियाड चाहिँ गरिराखेका छौँ। यसको विजेताहरूलाई हामी चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ हामीले नगद पुरस्कार प्लस सम्मानपत्र दिन्छौँ। पहिलो विजेतालाई हामी 10,000 दिन्छौँ, दोस्रोलाई 7,000 र तेस्रोलाई 5,000। यो सानो एउटा नगद इन्सेन्टिभ पनि हो र यसमा हामी यसबाट हाम्रो नेपालमा विज्ञानको अवस्था के छ त्यो पनि हामी जानकारी पाउँछौँ। र हामी यसबाट के देख्यौँ भने यसपालिको आफ्नो अनुभवमा कि नेपाल काठमाडौँमा चाहिँ विज्ञानको पढाइ ठिकै छ, तर मोफसल जस्तै बागलुङ अरू जिल्लाहरूतिरको के देख्यो भने हाम्रो विज्ञानको पढाइको स्तर चाहिँ दिन प्रतिदिन अलि खस्किँदै त नभनौँ, तर समयको माग अनुसार चाहिँ धेरै तल छ भन्ने हाम्रो चाहिँ यो जुन सहभागिताहरूको हामी इभ्यालुएसन गर्छौँ नि, मूल्याङ्कन गर्दाखेरि त्यो हेर्छौँ। त्यसले हामीलाई के गर्छ कि अबको दिनमा चाहिँ हाम्रो जुन सरकारी स्कुल छ, पब्लिक स्कुल जसलाई भन्छौँ, त्यसमा चाहिँ विज्ञान शिक्षालाई चाहिँ बढी ध्यान दिनुपर्छ। अब उनीहरूमा वैज्ञानिक विज्ञानमा लाग्ने भने त्यो संस्कारको विकास हो। यो चाहिँ कुनै रोजगारी यो फाइनल्ने भन्ने होइन कि यो सुरुदेखि नै म चाहिँ वैज्ञानिक बन्छु, विज्ञान शिक्षातिर जान्छु र भोलिको दिनमा जुन विषयमा भए पनि म साइन्टिफिक वेमा काम गर्छु, काम गर्ने तौर तरिका यो विज्ञान पनि एउटा जीवन पद्धति पनि हो। किनभने कहीँ हामी भन्छौँ नि, कहिलेकाहीँ हामी भन्छौँ वैज्ञानिक कृषि सुधार भन्छौँ, भूमि सुधार भन्छौँ, तर त्यो अहिलेदेखि यो विषय नपरे अरू विषय पर पनि उसको काम गर्ने शैली, उसको सोच्ने मानसिकता जुन छ नि, त्यो सबै जसरी भन्छौँ नि, कसैलाई हामी यसको म्याथमेटिकल माइन्ड छ भन्छ नि, त्यसैले हामीले अहिले सहभागी भएपछि उसले क्वेसनको लागि तयारी गर्छ, परीक्षामा बस्छ, त्यसले उसलाई चाहिँ आफ्नो भित्र चाहिँ एउटा किसिमको वैज्ञानिक रूपमा काम गर्ने त्यो चाहिँ एउटा संस्कारको विकास पनि गर्छ।
पछिल्लो समय विज्ञानमा नयाँ आयाम थप्दै जान साइन्स ओलम्पियाडले मद्दत पुर्याएको छ। नेपालभरि रहेका उच्च माविहरूका विज्ञान विषय अध्ययन गरिरहेका विद्यार्थी बीचमा परीक्षा लिएर गर्ने कार्यक्रमले विज्ञान र प्रविधिमा लाग्न सहयोग पुग्ने नेपाल साइन्स ओलम्पियाड 2015 का कार्यक्रम संयोजक केदारनाथ छतकुलीले बताउनुभयो।
यो कार्यक्रमले विज्ञान र प्रविधिको क्षेत्रमा युवा प्रतिभाहरू जन्माउने यसको उद्देश्य हो। यो कार्यक्रम नेपालभरि रहेका उच्च माविहरूको मा विज्ञान विषय पढिरहेका विद्यार्थीहरूको बिचमा मल्टिपल चोइस क्वेसन दिएर उनीहरूको ट्यालेन्ट चाहिँ मेजर गर्ने, उनीहरूको क्षमता प्रस्फुटन गराउने, उनीहरूलाई एक किसिमको चाहिँ विज्ञान र प्रविधिमा लाग्नको लागि अभिप्रेरित गर्ने कार्यक्रम हो। यसले विद्यार्थीलाई उसको आफ्नो क्षमता उसले नाप्न पायो, म देशभरि प्रतियोगितामा यो तहमा रहेछु भन्ने उसले थाहा पाउँछ। अर्को कुरा भनेको यस कार्यक्रमबाट विज्ञान र प्रविधिमा लाग्न हाम्रा युवा प्रतिभाहरूलाई जोस र जाँगर बढ्छ। यस्ता कार्यक्रमहरूले विज्ञान र प्रविधिको क्षेत्र भनेको अब राष्ट्र निर्माणको क्षेत्र हो भन्ने सबैलाई महसुस गराउँदै अगाडि बढ्छ। हाम्रो देशमा अहिले देखिएको विपत्ति यो पनि विज्ञान र प्रविधिको चाहिँ कम विकासशील अवस्था रहेको कारणले र राज्यले कम लगानी गरेको कारणले उत्पन्न भएको हो र त्यसमा सम्पूर्ण राजनीतिक नेताहरूको पनि सोच, राज्य पक्षको पनि सोच विज्ञान र प्रविधिको विकासमा लाग्नुपर्छ भन्ने पुष्टि गर्छ।
साइन्स ओलम्पियाड 2015मा विद्यार्थीहरू क्रमशः विवेक भुजेल प्रथम, अशोक छतकुली द्वितीय र प्रतीक बराल तृतीय हुनुभएको थियो। विजयी विद्यार्थीहरू यसो भन्छन्।
एकदम खुसी लागेको छ, खुसी सँगसँगै अचम्म पनि लागिरह, यस्तो हुन्छ होला भनेर। अलिकति साइन्समा अलिकति एट्र्याक्सन त्यो चाहिँ थियो, तर यस्तो फर्स्टै हुन्छ भन्ने चाहिँ लागेको थिएन। नयाँ कुरा भन्नुको मतलब तपाईँको मानिसहरूसँग इन्टरेक्सन अलिकति यो विभिन्न कम्पिटिसनहरूमा भाग लिएपछि एउटा कन्फिडेन्स लेभल पनि बढ्छ। त्यो अब म भ्याली बाहिरको हुन चाहिँ अब यहाँ भ्यालीभित्र आएर पनि यस्तो गरिरहँदाखेरि राम्रो लाग्छ, खुसी लाग्छ।
अवश्य नै खुसी नै लागिरहेको छ। त्यसको साथसाथै अब अझै के गर्नुपर्छ भन्ने जिम्मेवारी बोध पनि अलिक बढेको छ। अब इन्करेजमेन्ट पनि भएको छ एक प्रकारले। अब झनै बढी योभन्दा बढी हासिल गर्न सक्छु भन्ने प्रकारको सोच आएको छ। पहिलेदेखि नै साइन्समा अलिक बढी मेरो दखल पनि थियो, म अलि इन्ट्रेस्टेड पनि थिएँ, अनि त्यही भएर साइन्स ओलम्पियाडमा भाग लिउँ भनेर लियो। अब अनि यस्तो रिजल्ट आयो।
मेरो आशा टप थ्रीमा त लगभग स्योरै थियो, मैले राम्रै गरेको थिएँ र द्वितीयमा भएँ, त्यो नि मलाई धेरै ठुलो लागेको छ। म सन्तुष्ट नै छु। यो अब नेपालभरिको चलाइएको यो कम्पिटिसनमा म पनि एउटा सहभागी हुन पाएकोमा मलाई धेरै खुसी लागेको छ। अब यस्तो सहभागिताले हामीले अब मनोबल उच्च बढाउने होइन, अब हामी भविष्यमा अझै धेरै कुरा गर्न छ। यो त अब हामी त यो लाइफको अझै सुरुमा हुँदैछौँ होइन, अझै धेरै कुरा गर्ने छ। अब त्यसमा हामीलाई यसलाई प्रोत्साहन गरेको छ त्यसले, र भविष्यमा अझै केही गर्न सकिने भन्ने मनोबल बढेको छ।
विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापको माध्यमबाट शैक्षिक स्तरोन्नति गर्न नेपाल साइन्स ओलम्पियाडले गरेको कार्यक्रम प्रभावकारी हुने देखिन्छ।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रम डेभलपमेन्ट फोरमको यो श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोडिनेछौँ छोटो विश्रामपछि।
भृकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भृकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। जन जनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
राजधानीको पेप्सीकोलामा रहेको ग्लोबल पब्लिक स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई लक्षित गर्दै इजमा मिडिया एन्ड म्यानेजमेन्टले विज्ञान प्रदर्शनी तथा स्वास्थ्य परीक्षणको आयोजना गरेको छ। इजमाले नेपाल भित्र्याएको प्रविधिबाट ग्लोबल पब्लिक स्कुलका विद्यार्थीहरूले अत्याधुनिक प्रविधि सहितको मोबाइल प्लानेटोरियमको माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डलका बारेमा जानकारी लिएका थिए। इजमाले गरेको कार्यक्रमबाट विद्यार्थीलाई किताबी ज्ञानका अलावा व्यावहारिक रूपमै केही कुरा जान्न पाउने ग्लोबल पब्लिक स्कुलका प्रिन्सिपल मातृका कार्कीले बताउनुभयो।
खास गरी अहिलेको शिक्षा प्रणाली चाहिँ व्यावहारिक छैन, देखिँदैन, किताबी ज्ञान नै बढी दिइराखेको देखिन्छ। अब यो इजमाले जुन कार्यक्रम गर्न खोजिराख्नु भएको छ, यसबाट मैले चाहिँ के पाएँ भने विद्यार्थीले व्यावहारिक रूपमै केही कुरा सिक्छन्। जस्तो विशेष गरी साइन्ससँग सम्बन्धित उहाँहरूले जुन टेक्नोलोजी उहाँ विद्यार्थीलाई उपलब्ध गराउनु भएको छ, त्यसबाट उनीहरूले किताबमा पढेको कुरालाई व्यवहारमा पनि कस्तो हुँदो रहेछ भनेर अनुभव गर्न पाउने अवस्था देखियो एउटा। अब दोस्रो हेल्थ कन्सियसको कुराहरू रहे होइन, उहाँहरूले ओरिएन्टेसन क्लासहरू पनि गराउनु भएको छ, प्लस चेकअप पनि छ, डेन्टलको पनि छ, र विशेष गरी प्यारेन्ट्सलाई यो डायबिटिज सम्बन्धी ओरिएन्टेसन क्लासहरू रहेछ। यसले गर्दा एकै ठाउँमा स्टुडेन्ट्स प्यारेन्ट्सलाई यो हेल्थ सम्बन्धी अवेरनेस र विद्यार्थीलाई यो अलिकति व्यावहारिक ज्ञान दिन सहज पुग्ने जस्तो मलाई चाहिँ अनुभव भएको छ। विद्यार्थीलाई सकेसम्म बढीभन्दा बढी प्र्याक्टिकल नलेज पनि दिन सकौँ, उनीहरूले आफैले अनुभव गरून्। अब साइन्समा पढेका कति कुराहरू त स्कुलमा उपलब्ध हुँदैनन्, सामग्रीको अभाव हुन्छ। उहाँहरूसँग चाहिँ अब त्यो टेक्नोलोजी सम्बन्धी सामग्री जे जे ल्याउनु भएको छ साइन्सको, त्यो सबै स्कुलमा उपलब्ध छैन। त्यो प्रत्यक्ष अवलोकन गर्न पायो भने उनीहरूको सिकाइ अझ प्रभावकारी हुनसक्छ। एउटा त्यो भयो। दोस्रो, अब कतिपय विद्यार्थीहरूलाई आफ्नो समस्या चेकअपका कुराहरू पनि बाँकी जो छन् तिनीहरूलाई पनि यही कार्यक्रममा समाधान गर्न सकिने देखियो।
विद्यार्थीलाई विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा यस्ता कार्यक्रमबाट उनीहरूलाई अध्ययनमा सहयोग पुग्ने ग्लोबल पब्लिक स्कुलका शिक्षक पुष्कर बराल बताउनुहुन्छ।
विद्यार्थीलाई अब कस्तो छ भने साइन्समा हामीले थ्योरिटिकल नलेज त हामीले प्रशस्तै दिन्छौँ, सैद्धान्तिक ज्ञानहरू, तर प्रयोगात्मक ज्ञानहरू अलिक कम भइरहेको अवस्थामा यो चाहिँ प्रोजेक्टरको माध्यमले र अनि अब प्रत्यक्ष कम्प्युटर सिस्टममा पनि देखिने हुनाले विद्यार्थीले हामीले कक्षामा पढाएको भन्दा पनि त्यही कुराहरू अझ बढी सिक्ने मौका पाउँछन् जस्तो लाग्छ मलाई। विज्ञानकै कुरो गर्नुपर्दा हामीले टेलिस्कोप भनेर पढाउँछौँ, तपाईँ हामी सबैले सुने पनि छौँ। टेलिस्कोपले टाढाको चिजलाई नजिकै ल्याएर ठुलो बनाएर देखाउँछ, तर कसरी देखाउँछ कस्तो देखाउँछ भन्ने उनीहरूलाई थाहा पनि हुँदैन। अनि यहाँ चाहिँ अहिले प्रत्यक्ष आफैले बसेर दूरबीन भन्छौँ हामीले नेपालीमा, टेलिस्कोपबाट हेर्दाखेरि अनि उनीहरूले हामीले पढाएको कुरा यो हो रहेछ भनेर अनि पत्याउने अवस्था पनि आउँछ कतिपय कुरा साइन्सको हिसाबले।
मोबाइल प्लानेटोरियमका माध्यमबाट इज्माले गरेको कार्यक्रमले विद्यार्थीमा परिवर्तन आउने शिक्षक सन्तोष पराजुलीले बताउनुभयो।
हामीहरूले जस्तै यो अब एस्ट्रोनोमीसँग रिलेटेड अब हाम्रो प्लानेट्सहरू भयो अनि यो सेटेलाइट्स भयो अनि हामीले यो कन्स्टिलेसन भयो, त्यो चाहिँ हामीहरूले चाहिँ यसमा चाहिँ त्यो 3D वेबाट देखाएका छौँ, जसले गर्दाखेरि चाहिँ हामीले अर्डिनरी स्क्रिनमा हेर्नुभन्दा पनि 3Dमा हेर्दाखेरि चाहिँ त्यो अब्जेक्ट नियर बाई नै भएको जस्तो देखिन्छ। त्यही भएर त्यो चाहिँ अलिकति एट्र्याक्टिभ पनि हुने भइहाल्यो अनि अलिकति इन्फर्मेटिभ पनि हो भयो। अनि त्यसपछि अर्को कुरा चाहिँ हामीहरूले चाहिँ लेभल वाइज त्यो देखाएका छौँ। जस्तै अब जुनियर क्लासहरूलाई चाहिँ अलिकति एनिमेटेड अनि अलिकति कार्टुन अलिकति फन्नी वे टाइपले देखाएको छ भने सिनियरहरूलाई चाहिँ अब त्यो इन्फर्मेसनहरू अलिक एडभान्स हुँदै जान्छ, त्यही भएर उनीहरूलाई चाहिँ त्यो अब कार्टुन टाइप अलिकति कम अनि इन्फर्मेटिभहरू चाहिँ अलिकति बढी गरिरहेको छ। त्यही हामी लेभल अनुसार गरे भएर चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्स जस्तो लाग्छ मलाई चाहिँ।
विद्यालयमा गरिएको कार्यक्रममा विज्ञान प्रदर्शनीका अलावा इज्माले सम्बन्धित क्षेत्रमा विशेषज्ञता हासिल गर्नुभएका अनुभवी चिकित्सकहरूबाट विद्यार्थीलाई विभिन्न रोगबारे जानकारी, दन्त परीक्षण, स्वास्थ्य परीक्षण, लागु औषधको प्रयोगले स्वास्थ्यमा पार्ने असर तथा औषधिको प्रयोगबारे सचेतना कक्षा समेत सञ्चालन गरिनुका साथै अभिभावकलाई समेत विभिन्न रोगका बारेमा सचेतना कक्षा सञ्चालन गरिएको थियो। विद्यालयमा आयोजना गरिएको कार्यक्रमबाट नयाँ कुरा सिक्न पाएको अभिभावक रमा पन्त बताउनुहुन्छ।
उनीहरूले नयाँ नयाँ कुराहरू सिक्न पाए होइन। अब टिचरहरूले कति कुराहरू मोटिभेसन पनि गर्नुभएको छ। अनि अब प्यारेन्ट्सहरूलाई चाहिँ अब डायबिटिजको बारेमा अथवा अरू अरू पनि रोगहरूको बारेमा भन्नुभयो होइन। अब डायबिटिज चाहिँ बच्चालाई पनि हुने रहेछ होइन। अनि सबै कुराहरू थाहा पाइयो। यसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई पनि अहिले मोटिभेसन गरिरहेको छ होइन। यो चाहिँ मलाई एकदमै मन पर्यो।
विद्यालय परिसरमा विद्यार्थीलाई समेत ज्ञानको फरक विधि र क्षेत्रका बारेमा नयाँ शैली र प्रविधिबाट जानकारी दिने उद्देश्यले गरिएको कार्यक्रमबाट धेरै कुरा जान्न पाएको विद्यार्थीहरू बताउँछन्।
कतिवटा त्यो स्टारहरूको बारेमा थाहा पाएँ, नथाहा पाएको कुरा, अनि जुपिटरहरूमा कतिवटा के के त्यो मुन त्यस्तो।
जुन हामीले अब क्लासमा पढ्यो, प्र्याक्टिकली पढेको थिएन, अब यहाँ चाहिँ हामीले प्र्याक्टिकली हेरेर गर्न पायौँ, त्यो खुसी लाग्यो। राम्रोसँग पढाउनु भयो। अब जुन कुराहरू हामीले राम्रोसँग उसमा बुकमा पढाएको थिएन, त्यसमा यसमा पनि राम्रोसँग पढ्यौँ।
स्टारहरूको बारेमा थाहा पाएँ, जुपिटरहरूमा यस्तो यस्तो स्टार हुन्छ त्यही।
हामीले यो डोम योबाट हामीले यहाँ कन्स्टिलेसनहरू भयो अनि अरू हामीले क्लासमा पढेको बाहेक धेरै अरू स्टार्सहरूको बारेमा अनि प्लानेटहरूको बारेमा ब्रिफली इन्फर्मेसनहरू पायौँ।
विद्यार्थीलाई किताबी ज्ञान मात्र पर्याप्त नहुने हुँदा विज्ञान प्रविधिको क्षेत्र र अन्य विविध विषयमा जानकारी दिन ग्लोबल पब्लिक स्कुलले इज्मा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा कार्यक्रम गरेको हो। भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य।
स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।